राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। शुक्रबार शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनाम सहितको टोली सहित राष्ट्रियसभा अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका हुन्। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताए। उनले निर्वाचनपछि प्रतिनिधि सभा बैठक चल्ने दिनसम्म नयाँ संसद भवनको निर्माण पूरा भई हस्तान्तरण हुने विश्वास व्यक्त गरे। सबै संरचना पूर्ण रूपमा बन्न नसके पनि प्रतिनिधि सभा चलाउन सक्ने गरी भए पनि केही संरचना निर्माण गर्नुको विकल्प नरहेको उनको भनाइ छ।
हामीलाई जुन स्केलबाट जुन स्तरबाट यो बन्नु पर्थ्यो भन्ने लागिरहेको छ, त्यो स्तरबाट अझै स्पिड चाहिँ अझै आइसकेको छैन। दुई चार दिन तलमाथि होला, नत्र भने अब सदन चल्छ नै इलेक्सन भएपछि। अब त्यो सदन चलाउने बेलासम्म यसलाई बनाउनु पर्छ भन्ने स्पिडका साथ हामीले पहिलेदेखि धेरै पटक निर्देशन दिइयो र अहिले लास्ट पटक आएर दिएको निर्देशन अनुसार चाहिँ अलिकति काममा प्रगति भएको त पाइएकै छ। उहाँहरूसँग अहिले कुरा गर्दाखेरि पनि हामी दिन्छौँ भनेको बेलामा हामी दिन्छौँ भन्ने खालको कुरा प्रतिबद्धता भनौँ न।
त्यस्तै शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले चैत 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताए। अहिलेको काम हेर्दा चैत 1 गते सबै संरचना बन्न सक्ने अवस्था नदेखिएको भन्दै उनले प्रतिनिधि सभाको लागि मात्रै आवश्यक पूर्वाधार तयार हुने अवस्था रहेको उल्लेख गरे।
आइसकेपछिको यो कामको गति हेर्दाखेरि यो हुन्छ नै। मैले त्यति बेला पनि भनेको थिएँ, चैत 1 गते, उहाँहरूले त्योभन्दा पछाडिको डेट पनि दिएकै थिएन। चैत 1 गते जसरी पनि ह्यान्डओभर गर्नुपर्छ। अहिले यहाँ प्रतिनिधि सभाको कुरा मात्रै छ, प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभा र यो सेन्ट्रल लबी लगायत अन्य सेक्रेटेरिएटको बिल्डिङहरू पनि ह्यान्डओभर गर्नुपर्छ भनेर भनेको थियो।
मन्त्री इङनामले कुनै पनि बहानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेको पनि बताए। निर्माण कम्पनीले चैतको पहिलो सातासम्ममा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएकाले आफू विश्वस्त रहेको उनको भनाइ छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणको लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकको लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न नभए पनि निर्माण कम्पनीले चैत पहिलो साता निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ।